खतरनाक अजिङ्गरले ठूलो ढुङ्गालाई बेर्दा अनौठो दाग बसेको अचम्मको ठाउँ नेपालमा भेटियो।
यहाँदेखि चाहिँ यो नाग चाहिँ यो यहाँदेखि बास गएपछि यो खोल्सै खोल्सै यो उँधो उसले खोपेर लागेको पुरा एउटा अचम्म लाग्दो कस्तो चिल्लो चिल्लो खोप्चे छ।
यो अजङ्गको ढुङ्गाको छेउमा यस्तो खतरनाक भिरहरू छ कि जुन देख्दा नै पनि मुटु नै काम्दछ। अरुण नदीको छेउमा नै रहेको यो स्थानमा कसरी अजिङ्गरहरूले बेरेर माथि चढ्थ्यो, आज हामी प्रत्यक्ष गाउँलेहरूसँग कुराकानी गर्नेछौँ। अजिङ्गरले यो ठाउँमा किन बस्यो त, अनि यस्तो खतरनाक स्थानमा बस्ने अजिङ्गर कसरी अरुण नदीमा पुग्यो बुझ्ने कोसिस गर्नेछौँ।
नागराजाको 47 फुट, नगिनीको 35 फुट वरिपरि र त्यसको तिनीहरूको बिचमा रहने एउटा सानोको 25 फुट लम्बाइ भएको आकृति छ। अचम्मै लाग्दो एउटा चाहिँ नि अब विशेष छक्कै पर्ने किसिमको नै आकृतिहरू छ।
ढुङ्गामा आखिर अजिङ्गरहरू कसरी बस्थ्यो अनि किन यो अजिङ्गर यहाँबाट बसाइ सरेर पिलुवा दोभानमा रहेको ढुङ्गा भएको स्थानसम्म पुग्यो त, अनि कतिवटा अजिङ्गरहरूको बास यस स्थानमा थियो त, हामी बुझ्ने कोसिस गर्नेछौँ।
त्यो नाग चाहिँ त्यहाँदेखि घुम्दै घुम्दै जाँदा बोखोङ भएर बोखोङ ओह्रालो जाँदै त्यो पानी पानी खेद्दै जाँदा अरुणमा पुग्यो अरे।
भिडियोमा अत्यन्तै रोचक स्थानहरू देखाउँदै मेवाहाङ राईहरूको घना बस्ती भएको गाउँ पनि देखाउँदै एकदमै रोचक यात्रा सुरु गरौँ है त। दर्शकवृन्दहरू, अहिले हामी छौँ तामकु बजारमा। पहाडको काखैमा रहेको यो सुन्दर तामकु बजार सङ्खुवासभाको सेलिङचोङ गाउँपालिकाको केन्द्र पनि हो। यो स्थानसम्म सडकलाई धेरै अग्ला अग्ला भिरहरूलाई चिर्दै निकै कठिन तरिकाले पुर्याइएको छ। वरपर सुन्दर डाँडा काँडाहरूमा अवस्थित यो तालकु बजार निकै नै सुन्दर अनि आकर्षक देखिरहेको छ। आजको हाम्रो यात्रा यही तालकु बजारबाट हुँदैछ। सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ हामी सङ्खुवासभा जिल्लाको सेलिङचोङ गाउँपालिकाको केन्द्र तामकुमा छौँ। यो चाहिँ वडा नम्बर 3 मा पर्दो रहेछ। अब आज चाहिँ हामी यो तामकु यो जुन एउटा सानो बजार छ, अब हामी यो बजारबाट चाहिँ लाग्दैछौँ। आज याफू भन्ने गाउँसम्मको यात्रामा छौँ। अब याफू पुग्नका लागि यहाँबाट कति समय लाग्ने हो ठ्याक्कै मलाई पनि जानकारी त भएन। अब तपाईँलाई यहाँभन्दा अगाडिको बाटोहरू देखाउँदै देखाउँदै हामी तपाईँलाई त्यो याफूमा रहेको एउटा नागढुङ्गा भन्ने स्थान रहेछ, हामी तपाईँलाई त्यहाँसम्म पुर्याउनेछौँ। अब यो जुन हाम्रो तामकु बजार चाहिँ विशेष गरेर सेलिचोङ गाउँपालिका, जुन हाम्रो भोजपुरको साल्पा सेलिचो गाउँपालिकासँग जोडिएको एउटा गाउँपालिका पनि हो। र यो गाउँपालिकाको जुन कार्यालय छ, अब यहाँसम्म तपाईँहरू आइपुग्नका लागि चाहिँ तल सङ्खुवा दोभानबाट निकै माथि आउनुपर्ने रहेछ। लगभग लगभग मलाई 2 घन्टै समय लाग्यो होला, होइन, किनकि बाटो अफरोड अफरोड छ। त्यो भएकोले गर्दा अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ याफूतर्फ। तामकु बजार तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तामकु बजारबाट अब भने हामी लाग्यौँ याफूतर्फ। ल सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हामी यो तामकु बजारबाट अगाडि बढ्यौँ याफूतर्फ। अब यो हाम्रो तामकु बजार चाहिँ केही घरहरू मिलेको एउटा सानो अनि सुन्दर गाउँ रहेछ है। यसो तपाईँहरूले निहाल्ने भने चाहिँ यस्तो रहेछ। अब यहाँबाट दुईवटा बाटो छुट्दो रहेछ है। हामी चाहिँ यो माथितिरको बाटोलाई छोडेर हामी तल्लो बाटो लाग्दैछौँ। त्यसपछि अनि हामी सिलिचोङ गाउँपालिकाको याफू भन्ने गाउँसम्म हामी यहाँबाट अगाडि बढ्छौँ। तामकु गाउँमा चाहिँ विशेष गरेर रुद्राक्ष अत्यधिक रूपमा लगाएको पाएँ है मैले पनि। हुन त यहाँबाट दिङ्ला त्यस्तो बित्न टाढा त छैन, त्यही भएर पनि हुनसक्छ। अब हेर्नु भने यतातिर पुरै कम्प्लिटली रुद्राक्ष लगाइएको छ। यसलाई व्यावसायिक तरिकाले नै यताका स्थानीयवासीहरूले लगाएको हो कि भन्ने मैले चाहिँ महसुस गरेँ। तामकु गाउँमा चाहिँ विशेष गरेर सडकको अवस्था त्यस्तो बित्न नराम्रो चाहिँ छैन रहेछ। अब ठाउँ ठाउँमा सोलिङ गरिएको छ र विशेष चाहिँ कृषिलाई प्राथमिकतामा राखिएको ठाउँ रहेछ यो चाहिँ। यता हेर्नु न, प्रायः सबैले केरा खेती लगायतका नगदे बाली कृषिजन्य कामहरू गरिरहेको देख्न सकिन्छ। र यो ठाउँमा ढुङ्गा पनि प्रशस्त पाइँदो रहेछ। हेर्नुभयो भने यो एकदम चाबा चाबा ढुङ्गाहरू यो सडकको किनारामा हेर्नुभयो भने यस्तो प्रकारको ढुङ्गाहरू यहाँ प्रशस्तै हामीले देख्न सक्छौँ। त्यही भएर पनि होला यो ठाउँमा
यो ठाउँसम्म सडक तल हाम्रो सङ्खुवा दोभानबाट उकालो लागेपछि धेरै टर्निङहरू बनाएको रहेछ। अनि त्यो टर्निङ पार गर्दै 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 यहाँसम्म आइपुग्नका लागि निकै नै लामो सङ्घर्ष गर्नुपर्ने रहेछ है। यस्तो ठाउँमा सडक फोरेर ल्याउँदा निकै गाह्रै भयो होला। यता हेर्नु न, पुरै कत्रो कत्रो ढुङ्गाहरू छ क्या, आम्मा आम्मा, ठुल्ठुलो ढुङ्गाहरू छ। यी ढुङ्गाहरूलाई कसरी चाहिँ फोड्दै फोड्दै आइयो होला। यो ठाउँसम्म सडक ल्याइ पुऱ्याउनु नै पनि एउटा छुट्टै चुनौती थिएछ क्या। यसो निहाल्दाखेरि चाहिँ यसको भौगोलिक बनावट अनि यतातिरको यो सम्पूर्ण भौगोलिक स्थितिहरू हेर्दाखेरि चाहिँ निकै नै कठिन सङ्घर्ष गरेर सडकभित्र आएको हो कि भन्ने मैले चाहिँ महसुस गरेँ है। जताततै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ है। यो ढुङ्गालाई फोड्न त हेर्नु न, यो अगाडिको यत्रो ढुङ्गाहरू छ, यो ढुङ्गाहरूलाई चाहिँ फोड्न त सजिलो त भएन होला पक्कै पनि।
केही बेरमा हामी पुग्यौँ दगबेवा डाँडा। यो डाँडाबाट ओह्रालै ओह्रालो लागे सङ्खुवा दोभान पुगिन्छ, तर हामी चाहिँ ओह्रालो नलागेर लाग्यौँ तेर्सै तेर्सो। यही दगबेवा डाँडा छेउमा नै छ दगबेवा गाउँ। यो गाउँमा निलो टिनले छाइएका घरहरू प्रशस्त नै देखिन्छ। कुनै कुनै घरमा भने खाना पकाउने तयारी स्वरूप धुवाँ निस्कँदै गरेको दृश्य देखिन्छ। म भने दगबेवा गाउँलाई चिचोल्दै अगाडि बढेँ।
यहाँ चाहिँ केही ग्यारेज पनि रहेछ। हाम्रो सिलिङचोङ गाउँपालिका वडा नम्बर 4 पर्दो रहेछ, दगौया डाँडा सङ्खुवासभा। र साथीहरू, अब हाम्रो यहाँ दुईवटा बाटो छ। यो तल्लो बाटो गयो भने हामी सङ्खुवा दोभान पुग्छौँ। यो बाटो हामी यताबाट हामी याफू लाग्छौँ है। अब यहाँ तपाईँको यो मास्टर बाटो, छोटो बाटो भन्ने छ। अब हामी यहाँबाट अगाडि बढ्यौँ। एउटा एकदमै सुन्दर राम्रो गाउँ आइपुग्यो यहाँ। यो गाउँमा चाहिँ विशेष गरेर प्राय सबैले निलो प्रकारको टिन लगाएको मैले देखेँ। अनि तपाईँको यो गाउँ चाहिँ एकदमै सुन्दर रहेछ, डाँडाको टुप्पोमा एकदम जाडो जाडो पनि हुने खालको, एकदम बेस्ट लाग्यो है मलाई। यता पनि ढुङ्गा चाहिँ अत्यधिकै रहेछ। आम्मामामा, यो गाउँमा के साह्रो धेरै ढुङ्गा हो। यता चाहिँ यस्तो ढुङ्गालाई पनि टक्क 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 यो लगाएर पर्खाल लगाएर बारी बनाइएको रहेछ भने यतापट्टि हेर्नु भने पुरै अम्रिसो छ। अम्रिसोलाई चाहिँ चट्टसँग व्यावसायिक तरिकाले गरिएको हो कि भन्ने पनि मैले महसुसै गरेँ है त साथीहरू। गाउँहरू एकदम सुन्दर आकर्षक देखिरहेको छ। र दाजु नमस्कार है। दाजु, यो गाउँको नाम के रहेछ? उता पल्लो गाउँको
कुन चाहिँ?
यो पल्लो झुप्रुक्क घर छ नि, त्यहाँ दुईवटा बाटो तल र माथि आउने बाटो छ, त्यहाँदेखि फेरि वरतिर गाउँ।
ए यो यतातिर ए दागबिया भन्छ।
हजुर, दागबेवा। ए हजुर। अब यहाँबाट याफू पुग्नु मलाई कति लाग्छ?
यो आफू त त्यही डाँडाको मुनि।
उता डाँडा कटेपछि पुगिगयो नि होइन?
डाँडा पर्दैन मुनि।
ए हजुर, हस् हुन्छ दाजु। ल साथीभाइहरू, अब यो गाउँको नाम चाहिँ दगबेवा भन्ने गाउँ रहेछ। अनि यो दगबेवा भन्ने गाउँलाई चाहिँ अब हामी पार गरेर अगाडि बढ्दैछौँ है त। यो दगबेवा गाउँमा चाहिँ प्राय सबैजनाले यसरी व्यावसायिक तरिकाले खेती गरेको देखियो। अम्रिसोकै खेती हुनुपर्छ यो। अब हामीलाई याफू पुग्न यहाँबाट खासै धेरै समय लाग्दैन भन्ने कुरो आएको छ। हेरौँ कति समय लाग्ने हो हामीलाई। हामी जोडतोडले अगाडि बढिरहेका छौँ, तर आज समय अत्यधिकै कम छ। अब आज के कति समय लाग्ने हेरौँ। अब आज भ्याइयो भने भ्याइयो, नभएदेखि भोलितिर सुट गर्नुपर्छ भन्ने मलाई लागेको हो। ठ्याक्क तपाईँको एउटा गाडी आयो। अब यो गाडीले चाहिँ यसरी बिच बाटोमा लिङ्गेपिङ पनि राखिएको रहेछ। दसैँको दुमोहरू अझै पनि बाँकी छ। दर्शकवृन्दहरू, यो ठाउँमा चाहिँ विशेष त ढुङ्गा चाहिँ अत्यधिकै पाइँदो रहेछ है। ढुङ्गा जताततै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा है। ढुङ्गाको चाहिँ महासागरै रहेछ यतातिर। हेर्नु न, यहाँ अगाडि यत्रो ढुङ्गाहरू छ। विशेष यता चाहिँ सडकहरूलाई सोलिङ गर्न चाहिँ त्यस्तो बिचमा समस्या चाहिँ नहुने रहेछ है। त्यस्तो खालको भूबनोट रहेछ यहाँको चाहिँ। यहाँ अगाडि धम्माधम काम गरिरहनु भएको रहेछ। नमस्कार है हजुरहरू। यहाँबाट याफू जाने बाटो यही हो नि है? ए छुट्टिने बाटो कहाँबाट आउँछ? छुट्टिने बाटो ए हजुर, ए हस् हस्, धन्यवाद तपाईँलाई। यहाँबाट समय कति लाग्छ मलाई अब? हजुर, ए आधी घन्टा पुग्यो है। ऊ त पल्लो डाँडा हो क्या हो? ए हजुर, हस् हस्, धन्यवाद। यो बाटोले अब मलाई याफूसम्म पुऱ्याउँछ भन्ने मलाई आशा चाहिँ लागेको छ। अब स्थानीयहरूसँग बुझ्दाखेरि ल के हो गाठो मनसाप्रो कि के ल्यो बाटो स्वाट्टै काटो त यार। एउटा कालो कालो टाइपको जनावरले चाहिँ बाटो स्वाट्टै काट्यो, दुम्सी हो कि जस्तो पनि लाग्यो। ओ दाजु नमस्कार है। दाजु कुन गाउँमा आइपुग्यो? दिबुङ। ए म याफू हिँडेको सही बाटोमा छु म हो? ए साथीभाइहरू, याफू भन्ने गाउँ चाहिँ ऊ पर रहेछ। यो पारीको पहिरो क्रस गरेर जानुपर्ने अरे। अब हामीलाई हेरौँ कति लाग्ने हो। सम्पूर्ण दर्शकवृन्दहरू, अब चाहिँ हामी याफूतर्फ अगाडि बढिरहेका छौँ। यो अग्लो अग्लो पहाडहरू निहाल्दै हामी अगाडि बढिरहेका छौँ। एउटा सानो जङ्गलको बाटो हुँदै हामी अगाडि बढ्दैछौँ। अब त्यहाँ बिचमा एकजना दाजुसँग पनि भेट भयो। उहाँ दाजुले चाहिँ हाम्रो यहाँ एकजना गाउँलेको बिहा छ छिर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, तर मलाई यहाँ रात पर्न लागिसक्यो, त्यही भएर चाहिँ म सरासरी अगाडि बढेँ। साथीभाइहरू, आज यहाँ बिहा भएकोले गर्दा चहल पहल निकै नै देखिन्छ। र एउटा सानो खोला अनि पुल आयो है मित्रजनहरू। गाडीहरू हेर्नु न, कम्प्लिटली ढुङ्गै ढुङ्गाको चाहिँ डिल बनाइएको छ। यता पनि ढुङ्गै ढुङ्गा, उता ढुङ्गै ढुङ्गा। यो गाउँ चाहिँ कम्प्लिटली ढुङ्गै ढुङ्गाको गाउँ रहेछ। ढुङ्गा चाहिँ प्रशस्तै पाइने यो ठाउँमा। अहिले चाहिँ हामी सिलिचोङ 4 माङतेवा भन्ने गाउँमा आइपुगेछौँ।
निकै बेरको निरन्तर यात्रापछि हामी पुग्यौँ माङतेवा भन्ने सानो अनि सुन्दर गाउँ। यस गाउँको हरेक गराहरूमा ढुङ्गाको पर्खाल लगाएको देखिन्थ्यो। यस्तो ठाउँमा खनजोत गर्न निकै गाह्रो हुँदो अनुमान लगाएँ मैले।
ल सम्पूर्ण दर्शकवृन्दहरू, अब हामी माङतेवाबाट अझै अगाडि बढिरहेका छौँ। अब यो पारी एउटा पहिरो रहेछ, त्यो पहिरो कटिसके पछाडि चाहिँ फेरि हामी याफू भन्ने गाउँ पुग्छौँ भन्ने खालको कुरो आइरहेछ। अब हेरौँ के कति समय लाग्ने हो। भिर भन्नाले पुरै सिधै ठाडो भिर त होइन, तर पनि निकै भयानक खालकै भिर चाहिँ यहाँ देख्न सकिन्छ। अब यहाँ पर एउटा पहिरो पनि गएको रहेछ। अनि त्यस पछाडि लगभग लगभग अब हामीलाई यो जुन भिर छ, यो भिर कटिसके पछाडि चाहिँ हामी याफू पुग्छौँ भन्ने हामीलाई लागेको रहेछ। अब हेरौँ कति समय लाग्ने हो। एकदम भिरालो बाटो रहेछ यहाँ चाहिँ, भिरै भिरको बाटो रहेछ। मान्छे लड्यो भने चाहिँ बाँच्ने सम्भावना छैन यहाँ चाहिँ।
याफू पुग्ने बेलामा नै अग्ला अग्ला भिरैभिरको बाटोको यात्रा तय गर्नुपर्ने हुन्छ। कहीँ कतै पहिरोले बाटो नै लान खोजेको जस्तो देखिन्छ। पहिरो हेरी पठाउँदा रिङ्गटा नै चल्न खोज्ने।
साथीभाइ, यो बाटो हेर्नु त ल, आम्माम कत्रो ढुङ्गाको फेदबाट सडक बनाइएको। आहा, यस्तो ढुङ्गालाई काटेर सडक कसरी बनाइयो होला। ठ्याक्कै तपाईँको भिरैबाट नै सडक बनाइएको रहेछ नि त। भिरबाट ठाडो न ठाडो बाटो रहेछ।
म चाहिँ यस्तो अजङ्गको भिरमा खनिएको सडक देख्दा अचम्म नै परे। यी सडकहरूमा सडक खन्नको लागि धेरै नेपालीहरूको पसिना बग्यो होला सोच्दै अगाडि हिँडिरहे।
यो हाम्रो याफू भन्ने गाउँ यही हो। साथीभाइहरू, फाइनली हामी चाहिँ अहिले याफू भन्ने गाउँमा आइसकेका छौँ। हाम्रो सिलिङचोङ गाउँपालिकामा रहेको हाम्रो याफू गाउँ सुन्दर गाउँ छ। अब हामी यहाँ आइसकेका छौँ। अब यता आसपासतिर कतै वडा कार्यालय छ भन्ने कुरो सुन्नमा आएको छ। हामी वडा कार्यालय खोजेर त्यहाँ बास बस्ने पहल कता मिलाउँछौँ। दाजु नमस्कार है, धमाधम आगो बाल्दै हुनुहुन्छ। यहाँ वडा कार्यालय कता पर्छ? यो अगाडि स्कुल छेउमा हो? ए यता आसपासतिर होटलहरू पाउँदैन होला दाजु? छ? ए त्यहाँ चाहिँ होटल छ त्यसो भए। यहाँबाट यता आउनु। ए हस्, हुन्छ दाजु हस्।
केही बेरको यात्रापछि हामी पुग्यौँ याफू बजार।
यही महेश्वरी माध्यमिक विद्यालय पनि रहेछ भने वडा कार्यालय पनि यतै रहेछ। मेरो भने बास आज यतै नै हुने भो।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी सिलिङचोङ गाउँपालिका वडा नम्बर 5 मा अवस्थित रहेको याफू भन्ने ठाउँमा छौँ र आजको हाम्रो बसाइ चाहिँ यो याफू भन्ने ठाउँमा हुँदैछ। धन्यवाद दिदी तपाईँलाई, हाम्रो दिदीकोमा आज बास बस्नु पर्यो। अब ठ्याक्कै हाम्रो सिलिङचोङ गाउँपालिका वडा नम्बर 5 पर्दो रहेछ यो चाहिँ। र आजको मेरो शुद्ध शाकाहारी खाना रहेको छ। यसरी प्योर भेज सब्जी, थोरै सब्जी, साग, तरकारी लगायतका कुराहरू र अर्ग्यानिक अकबरे खोर्सानी, साइडमा दाल। आजको मेरो भोजन चाहिँ यो रहनेछ। सम्पूर्ण दर्शकवृन्दहरूलाई गुड मर्निङ अनि नमस्कार। हाम्रो याफू बजारबाट हिजो चाहिँ मेरो बसाइ यहाँ थियो, यो घरमा। त्यसपछि अहिले बिहान चाहिँ उठेर अब चियापान कार्यक्रम समापन गरिँदैछ। हल्का हल्का हावा पनि चलिरहेछ र आकाश अलिक सफा भएको हो कि जस्तो मैले महसुस गरेँ। हिजो चाहिँ निकै नै वेदर त्यस्तो बित्न सफा थिएन, तर आज चाहिँ अलिक सफा भएको कि जस्तो चाहिँ मैले महसुस गर्दैछु है त। बिहानको टाइम चियाको साथमा एकदम बेस्ट लाग्छ मलाई चाहिँ। यो गाउँमा चाहिँ तपाईँहरू कुन कुन समुदायको मानिसहरू बसिरहनु भएको छ दिदी अहिले?
हामी यहाँ मेवाङ राई अनि कुलुङ अनि दर्जी अनि कार्की एक घर हुनुहुन्छ।
हजुर, विशेष चाहिँ यहाँ चाहिँ धेरै चाहिँ मेवाङ समुदायको चाहिँ बाहुल्यता रहेछ यो गाउँमा, होइन?
हजुर, मेवाङ धेर छौँ। मेरो चाहिँ यहाँ घर छ, अब माथि तालामा चाहिँ वडालाई भाडामा दिएको छु। एक कोठा मात्रै छ, त्यही भएर धेरैजना बस्ने खाने आयो भने चाहिँ त्यति सम्भव हुँदैन।
जस एक दुईजना आउँदाखेरि त जस गाउँघरतिर जुन तरिकाको एउटा सेवा सुविधा प्राप्त हुन्छ त्योसम्म त उपलब्ध हुन्छ तपाईँकोमा है।
हजुर हजुर।
ल साथीभाइहरू, आज चाहिँ अलिक हिजोभन्दा निकै नै राम्रो वेदर छ यतातिर होइन। हिजो म साँझ मात्रै आइपुगेँ, हिजो ताम्कुबाट यात्रा गर्दा ढिलो भइहाल्यो। अनि अब यहाँबाट म खोदुङवा भन्ने गाउँतर्फ अगाडि बढ्दैछु। एकदम बिहानको पारिलो घाम लागिरहेको छ अनि म अगाडि बढिरहेको छु, अगाडि अझै पनि बढी नै रहेको छु अगाडितर्फ। साथीभाइहरू, यतापट्टि चाहिँ तपाईँको विभिन्न प्रकारका खेतीपातीहरू पनि गरिँदो रहेछ। अलैँची खेती प्रशस्त गरेको देख्न सकिन्छ यहाँ भने यतातिर सानो सानो खोला खाल्चीहरू अनि सिँचाइको पनि राम्रो प्रबन्ध भएको गाउँ रहेछ। लगभग लगभग यसो हेर्दाखेरि चाहिँ पानी जताततै देखिँदैछ। यसको मतलब यो ठाउँमा पानीको सुविधा राम्रै छ भन्ने पनि हो। अब यो खालको मौलिक प्रकारको घरहरू अहिले गाउँघरतिर प्रायः लगभग सकिन थाले। यहाँ चाहिँ तपाईँको यस्तो खरको छाना भएको घर छ, यस्तो बब्बाल राम्रो घर रहेछ। बोजू नमस्कार है, यो हाम्रो खोदुङवा जाने बाटो कता हो बोजू? यता हो खोदुङवा? खोदुङवा भन्ने एउटा गाउँ छ अरे नि एउटा। हजुर, यहीबाट पुग्छ नि है? ए हस् हुन्छ। मेरो भोजपुर बोजू। खोदुङवा खोङदुकमा भनिँदो रहेछ, कति कति स्थानीय खोङदुकमा भन्नुहुँदैछ क्या हो। यतापट्टि चाहिँ ढुङ्गाहरू त कति हो कति रहेछ, कि चट्टानै चट्टान रहेछ।
अब भने केही बेरको यात्रापछि हामी पुग्यौँ खोदुङवा गाउँ। यो गाउँमा विशेषतः मेवाहाङ राईहरूको घना बस्ती रहेछ। यही गाउँमा एउटा बाँदर पनि चढ्न नसक्ने अचम्मको ढुङ्गा पनि रहेछ।
हाम्रो भाषाबाट बसेकोलाई यसरी टुसुक्कै बसेको टोकाउनु भन्छ, टोकमा गर्नु भन्छ। त्यो ढुङ्गा चुचो छ र टोकटोकमा, त्यसको नाम टोकटोकमा बारीमा भन्छ।
मतलब त्यहाँ चाहिँ बाँदर बाहेक अरू चढ्न सक्दैन,
अँ सक्दैन, मान्छे त कहिले पनि चढ्नु सक्दैन।
त्यस्तो चुच्चो ढुङ्गा छ है।
बाँदर पनि कुनै झुक्कलमा चढ्छ कि नभए चरा बाहेक बस्दैन, बाँदर पनि चढ्दैन होला। यस्तो यस्तो किसिमको छ।
अब भने म एक स्थानीय आमासँग लागे नागढुङ्गालाई नजिकैबाट निहाल्नको लागि खोदुङवा भन्ने गाउँबाट। खोदुङवा गाउँबाट भने उक्त नागढुङ्गासम्म पुग्नको लागि थोरै पैदल हिँड्नुपर्ने रहेछ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो खोङदुवा भन्ने गाउँ रहेछ, त्यहाँ हामी एकजना यहाँ स्थानीय आमासँग हामी जाँदैछौँ। उहाँ यो विषयमा अलिकति जानकार हुनुहुन्छ भन्ने कुरो पनि आयो, त्यही भएर हामी त्यहाँसम्म लाग्दैछौँ। अनि अब यहाँबाट त्यहाँसम्म पुग्नलाई कति लाग्ला आमा?
20-25 25 मिनट लाग्छ, पुगिन्छ,
25 मिनटमा पुगिन्छ भनेपछि निकै टाढै रहेछ।
टाढै छ।
हजुर, अब यो हामी खोङदुवा भन्ने गाउँ नै होइन त यो?
हजुर,
खोङदुवा कि खोदुङवा हो यो?
खोङदुवा, खोङदवा भन्छ, खोङदवा।
खोङदुवा। ए हजुर, त्यो गाउँको के अरे यो नामको अर्थ चाहिँ के रहेछ तपाईँलाई थाहा छ?
यो मलाई लाग्छ, म पनि अब बाहिरबाट आएको बुहारी हुँ।
हजुर
सानो यो गाउँ सानो थियो र खोङ भनेको
हजुर
बोटुको त्यस्तो जस्तो सानो परिवार भनेको होला जस्तो लाग्छ हौ अचेल जस्तो लाग्छ।
हजुर, ए हजुर।
अब पहिला यत्रो बस्ती थिएन,
यो गाउँमा चाहिँ कति घर हुनुहुन्छ अहिले चाहिँ?
हामी 9 घर थियौँ अनि 8 घरमा झऱ्यौँ।
हजुर, ए हजुर
एकजना उता बसाइँ सर्यो, अहिले 8 घर छ,
हजुर, ए भनेपछि खासै ठुलो गाउँ चाहिँ छैन रहेछ यो।
ठुलो गाउँ छैन। अनि मलाई लाग्छ किन यो खोङदोवा भने बुटुको जस्तो, हाम्रो भाषाबाट खोङदोवा भनेपछि बुटुको जस्तो गाउँ भनेको होला जस्तो लाग्छ मेरो मनमनै है।
किराँती भाषामा खोङदुवाको अर्थ त्यो हुन्छ?
हजुर,
ए ल, सम्पूर्ण दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँबाट लाग्दैछौँ। बाटो चाहिँ यस्तो रहेछ, पुरै जङ्गल। अब यहाँ हाम्रो एकजना स्थानीय आमाले मलाई यहाँसम्म लगेर जाँदै हुनुहुन्छ। अब उहाँले चाहिँ हामीलाई त्यो नागढुङ्गासम्म पुऱ्याएर त्यसको बारेमा केही जानकारीहरू गराउनु हुनेछ। अब हेरौँ के कति समय लाग्ने हो। हामी यहाँको बाटो चाहिँ यस्तो छ है, साँगुरो सानो बाटो छ। हामी यो बाटो हुँदै हुँदै आउँदैछौँ। हेरौँ न, यो यस्तो ढुङ्गाको उमा ठ्याक्कै तपाईँको यो भालुबास उम्रेको रहेछ है। कस्तो तरिकाले उम्रेको रहेछ हेर्नु त ल। दर्शकवृन्दहरू, हामी अझै पनि अगाडि बढी नै रहेका छौँ। अब अझै पनि हामीलाई त्यहाँ परसम्म पुग्नका लागि निकै नै समय लाग्ने हो कि जस्तो पनि देख्दैछु म। अब हेर्दाखेरि चाहिँ पुग्न पुग्न आँट्यो कि जस्तो पनि देखिँदैछ है। अब ठ्याक्कै कति बेर लाग्ने हो, अब हेरौँ। यतातिर चाहिँ विभिन्न प्रकारका विभिन्न वनस्पतिहरू पनि पाइँदो रहेछ, विशेष गरेर सालका रुखहरू लगायतका विभिन्न कुराहरू पनि पाइँदो रहेछ होइन। ल दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो नागढुङ्गा भन्ने छेउमा आइपुग्न लागिसकेका छौँ। अनि हाम्रो स्थानीय हाम्रो आमासँग म त्यहाँ अगाडि बढिरहेको छु। अब त हामी लगभग लगभग नागढुङ्गा चाहिँ हामी लगभग लगभग आइपुगे जस्तो पनि मैले महसुस गरेँ।
यहाँदेखि चाहिँ उसको टाउको चाहिँ देखिन्छ नि
अनि अब यहाँ चाहिँ एकदम विशाल ढुङ्गा रहेछ। अनि यो ढुङ्गामा चाहिँ हाम्रो पिलुवा दोभानमा रहेको जुन त्यो अजिङ्गर थियो, त्यो अजिङ्गर चाहिँ यहाँ बसेको भन्ने खालको कुरो छ उहाँको चाहिँ होइन।
केही बेर यात्रापछि हामी पुग्यौँ नागढुङ्गा। यस स्थानमा अझै पनि सेतो रङले कोरिएको विशाल रेखाहरू परेबाट प्रष्ट देखिन्छ, जसलाई स्थानीयले नागले ढुङ्गालाई बेर्दा बनेको छाप भनेर भन्नुहुन्छ। हामी अब नागढुङ्गालाई अवलोकन गर्न सुरु गर्यौँ।
अहिले।
ल साथीभाइहरू, अहिले चाहिँ अब हामी यहाँ स्थानीय आमासँग यहाँ लाग्दैछौँ। यहाँ एउटा ओढारै छ भनेर कुरो छ। अब यो तपाईँको ओढारमा चाहिँ त्यो जुन पिलुवामा बसेको अजिङ्गर बस्थ्यो भन्ने खालको कुरो छ। अब ओढार चाहिँ निकै नै विशालै छ भन्ने खालको कुरो छ। तर यहाँ चाहिँ हेर्दाखेरि चाहिँ एउटा घरको छानाकै आकारको ढुङ्गा रहेछ। ठ्याक्कै हेर्नु भने निकै विशाल छ। तपाईँले भन्नुभएको ओढार चाहिँ यही हो, निकै विशाल रहेछ होइन।
ए हो, हेर्नु न, उता पनि छ ओढार।
अझै उता पनि छ।
एक फन्कै छ नि यो ढुङ्गा त।
हजुर, मतलब त्यो अजिङ्गर चाहिँ यहाँ बस्थ्यो, यहाँ तल।
अनि त्यो चाहिँ घाम ताप्नु डुल्नु निस्किँदा त्यो राखेको अरे उसको छाप
ए के अरे त्यो अजिङ्गरले चाहिँ यता त्यता आएर खान्थ्यो, यहाँ आएर बस्थ्यो।
खाने, ऊ माथि घाम ताप्नु डुल्नु।
त्यसपछि चाहिँ घाम ताप्न माथि निस्किन्थ्यो
ढुङ्गामा टाँसिँदो रहेछ नि त सर्पहरू।
हो र।
अब यस्तो रुखमा कसरी टाँसिँदो रहेछ मैले हेरेको, यस्तो रुखमा सर्प चढ्छ।
सर्प टाँसिन्छ है यस्तोमा।
अबै मैले हेरेको चराको बच्चा अनि ऊ खोजेर खान्छ।
ल साथीभाइहरू हेर्नु त, यो ढुङ्गा त कत्रो चाहिँ रहेछ त, आम्मामामा विशाल रहेछ त यो ढुङ्गा त।
उता हेर्नु न कति छ।
उहाँले भन्दै हुनुहुन्छ यो चाहिँ नाग ढुङ्गा अरे।
अनि
यो चाहिँ यो मुनि तलको ओढारमा चाहिँ त्यो अजिङ्गर बस्ने भन्ने खालको ढुङ्गा चाहिँ यहाँ रहेछ। ल साथीभाइहरू, अहिले चाहिँ हामी यो ठ्याक्कै यो नाग ढुङ्गा भन्ने ठाउँमा छौँ। एकदम विशाल ढुङ्गा रहेछ। झन्डै यो ढुङ्गालाई हामीले यदि घर बनाउने हो भने लगभग लगभग 4-5वटा घर चाहिँ बन्छ, त्यति विशाल ढुङ्गा छ यो चाहिँ। अनि यहाँ चाहिँ कुनै समयमा आजभन्दा कैयन वर्ष अगाडि चाहिँ यो ठाउँमा नाग बस्थ्यो, अजिङ्गर बस्थ्यो र यहाँको अजिङ्गर चाहिँ पिलुवा दोभानमा पुगेको भन्ने चाहिँ स्थानीयहरूले भनेर भन्नुहुँदो रहेछ होइन। अब मैले चाहिँ के पनि सुनेको थिएँ भनेदेखि भोजपुरको हाँडीदह भन्ने ठाउँमा पनि त्यो जुन अजिङ्गर चाहिँ बस्थ्यो भन्ने सुनेको मैले चाहिँ। अब यहाँको स्थानीयहरूले चाहिँ यहाँबाट गएको भन्ने खालको यहाँको स्थानीयहरूको मान्यता चाहिँ त्यो रहेछ।
यहाँबाट उता भिर रहेछ होइन?
भिर छ अब यहाँदेखि त ठुलो भिर छ।
यहाँबाट मान्छे लडी झऱ्यो भने बाँच्दैन होला।
कहाँ बाँच्नु र अब्बुई, बाँच्नै सक्दैन।
हजुर, निकै ठुलो तर रुखहरू रहेछ नि त, अल्झी नै रहेछ। अनि यतातिर
यहाँ त अचम्मको भिर पो छ त नानी।
हो र,
आम्मो ए
यस्तो भिरमा कहाँबाट आयो होला है त्यो सर्प?
अब यही बच्चा थियो होला, उत्पत्ति भयो होला नि, यहीँ जन्मियो होला।
ल साथीभाइहरू हेरौँ त ल, कत्रो विशाल ढुङ्गा रहेछ त, राम्रो। यो ढुङ्गा त झन्डै 4-5वटा घर बन्नको लागि पुग्ने खालको ढुङ्गा पो रहेछ त है आमा,
ओइ हो नि, पहिलाको ऊ यता च्यानै च्यान छ, यता आउँदा त्यो नानीहरू मसिनो मरेकोहरू यता यो ओतको लागि च्यान बनाएको यता
हो र? ए यो ठाउँमा भनेपछि चाहिँ मरेको नानीहरू पनि राख्छ यता?
राख्छ, यता च्यानै च्यान छ नि, त्यो पानीले भिज्छ भनेर।
ए हजुर, ठाउँ चाहिँ यस्तो रहेछ है, विशाल ढुङ्गा रहेछ। त्यो सर्प त भनेपछि त यहाँ चाहिँ ओत लागेर बस्दैछ नि।
हेर्नु न यो पनि अब हेर्नु त पुच्छर जस्तै छ होइन, हेर्नु त यो माथि ढुङ्गामा चढे जस्तो छ होइन, मनमा जस्तो सोच्यो त्यस्तै हेर्नु त यो दलसिङ जस्तो हेर्नु न, ऊ घोरोल मृगार भयो हेर्नु त यो हो कि होइन, होइन पुच्छर जस्तो छ, हेर्दै जानु त।
हो हजुर हजुर, हो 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 हजुर, यो चाहिँ पुच्छरले नै बेरेको।
अनि पुच्छर जस्तो माथि ऊ चढेको त होला नि यो, हेर्नु त। अनि यहाँदेखि ऊ हेर्नु त, ऊ ठुलो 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 हुँदै गएको हेर्नु, अनि त्यहाँदेखि ऊ माथि सर छ
हजुर, यहाँबाट बेरेर गयो माथि, यताबाट निस्किने बाटो पनि रहेछ नि त होइन? ल आमाले हामीलाई धमाधम देखाउँदै हुनुहुन्छ यहाँ। यो चाहिँ नागढुङ्गा चाहिँ एकदमै विशाल रहेछ, क्यामेरामा जति देखिँदैछ त्योभन्दा पनि नाङ्गो आँखाले हेऱ्यो भने चाहिँ एकदमै विशाल रहेछ। अनि यो ठाउँमा चाहिँ पहिला अजिङ्गर बस्ने भन्ने खालको कुरो भएकोले गर्दा यहाँ आमाले मलाई अवलोकन गराइरहनु भएको छ। ल साथीभाइहरू यस्तो रहेछ यताको ठाउँहरू चाहिँ। बाटो चाहिँ एकदमै साँघुरो छ र यही ढुङ्गा रहेछ विशाल चाहिँ। यो तपाईँले बेरेको भन्नुभयो त यता योपट्टि त छैन आमा,
ऊ माथि चढी गएको होला हौ।
त्यहाँबाट सट्टै चढेको होइन?
चढेको हेर्नु न यहाँ नाग पुजेको ढुङ्गाहरू।
यो चाहिँ नागपुजे ढुङ्गा पनि हो। यहाँ पूजा पनि गर्नुहुन्छ?
अहिले त गर्दैनौँ तर पहिला
अहिले त झोडगारी भइसकेको छ नि त है। ल साथीभाइ हेरौँ त ल, यस्तो छ है ठाउँ, आमाले देखाइरहनु भएको छ। यहाँ अहिले सर्प त पाउँदैन होला नि त, अहिले त झोडगारी रहेछ पुरै।
पाउँदैन, पाउँछ होला नि पाउनु त। यो चाहिँ बच्चा सुनेको थिएँ मैले, यो चाहिँ बच्चा अरे, त्यो ऊ चाहिँ आमा बाउ अरे।
लड्नुहुन्छ है बिस्तारै। हजुर, यो चाहिँ बच्चा हो। हजुर, ए हजुर, लड्नुहुन्छ है बिस्तारै जानु है।
हुन्छ अब उता चाहिँ
यहाँबाट उता झर्ने ठाउँ छ।
उता।
ल साथीभाइहरू अब चाहिँ म यहाँ माथि यो नागढुङ्गामाथि चढ्ने कोसिस गरिरहेको छु। एकदमै ढुङ्गा चाहिँ तपाईँको निकै विशाल रहेछ। यस्तो झोडगाडी हुँदै जानुपर्ने रहेछ नि। तपाईँको यहाँभित्र जानको लागि चाहिँ यतातिरबाट यो झोडगाडी हुँदै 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 जानुपर्ने रहेछ है मित्रजनहरू। अहिले चाहिँ म ढुङ्गाको माथिल्लोपट्टि छु। त्यो माथिल्लोपट्टिको चाहिँ यस्तो देखिन्छ। यो अचम्म तरिकाले यहाँ एउटा रुखमा ठ्याक्कै तपाईँको च्याप्पै टाँसेर पलाएको छ। यतातिरबाट निहाल्दाखेरि चाहिँ यो ढुङ्गा यस्तो देखिन्छ।
अब भने म यस ढुङ्गाको जुरोमा चढ्न सुरु गरेँ। यो ढुङ्गामाथि चढ्न निकै नै गाह्रो रहेछ। रुखको जरा समात्दै म भने यो बडेमानको ढुङ्गामाथि चढेर नै छाडेँ।
एकचोटि चढ्ने चाहिँ कोसिस गर्नु पऱ्यो भनेको सकिँदैन क्या साथीभाइहरू, चढौँ कि भनेको सकिन्छ सकिँदैन। यो जराबाट चाहिँ कोसिस चाहिँ गर्नु पऱ्यो भनेको। यसरी म रुखमा चढ्ने कोसिस गर्दैछु रुखबाट, तर यो जरा चाहिँ एकदम दह्रो चाहिँ दह्रो रहेछ है साथीभाइहरू। थाम्छ त होला नि यो रुखले है। हाइट यहाँ माथि चाहिँ यस्तो रहेछ साथीहरू, एकदम विशाल ठाउँ रहेछ। ल साथीभाइहरू अहिले चाहिँ म यो ढुङ्गाको टपमा पनि चढेर आइपुगेँ। यहाँ चाहिँ यस्तो रहेछ, पानी जम्ने ठाउँ रहेछ के, अचम्म तरिकाको सेप रहेछ। चट्ट तपाईँको ढुङ्गा छ यस्तो अलिकति सम्म जस्तो ठाउँ, चट्ट घाम ताप्ने स्टाइलकै ठाउँ रहेछ। अनि यहाँबाट अरुण नदी पनि खासै टाढो छैन रहेछ। यस्तो छ साथीहरू, यो ढुङ्गा चाहिँ यति विशाल छ कि लडी झऱ्यो भनेदेखि चाहिँ मान्छे बाँच्ने सम्भावना छैन। एकदम जोगेर हिँड्नुपर्ने रहेछ। लडी झऱ्यो भने त फेरि मान्छे बाँच्ने सम्भावना छैन।
यो ढुङ्गाको चुच्चोसम्म चाहिँ जान सकिने रहेछ है। यस्तो छ है, ठ्याक्क सुलित्त परेको ढुङ्गा छ। यस्तोमा नाग बस्थ्यो भनेको सुन्दाखेरि चाहिँ अचम्मै लागिरहेको मलाई चाहिँ। यस्तो विशाल ढुङ्गा छ है। झऱ्यो भनेदेखि चाहिँ मान्छे फेरि सिधै तपाईँको अरू नदी नै पुग्ने स्टाइलको छ है। ल साथीभाइहरू, अहिले चाहिँ म यो सङ्खुवासभा जिल्लामा रहेको नागढुङ्गामाथि बसिरहेको छु। अनि यो ठाउँमा चाहिँ कुनै समय अजिङ्गर बस्थ्यो भन्ने सुन्नमा आएको छ र यहाँबाट यति राम्रो भ्यू देखिँदो रहेछ कि अरू नदीको फाटिलो ठाउँहरू लगायतका विभिन्न भूभागहरू देखिँदो रहेछ। एकदम राम्रो लाग्यो मलाई चाहिँ यो ठाउँ चाहिँ, एकदम उत्कृष्ट छ है साथीहरू। अब यो ठाउँसम्म तपाईँहरू आउनको लागि तुमलिङटार हुँदै पनि आउन सक्नुहुन्छ होइन। तुमलिङटार हुँदै तपाईँ ठ्याक्कै मजुवाबेसी जुन योगमाया शक्तिपीठ रहेको छ त्यताको यात्रा हुँदै हुँदै तपाईँहरू सङ्खुवा दोभान हुँदै पनि आउन सक्नुहुन्छ। भनेदेखि तपाईँहरू खाँदबारीबाट सिधै तोम्मे झरेर पनि आउन सक्नुहुने रहेछ। यस्तो छ कुराकानी चाहिँ। अनि ठाउँ चाहिँ एकदम विशाल छ। लडी झऱ्यो भने चाहिँ मान्छे बाँच्ने सम्भावना चाहिँ एकदम न्यून छ है, एकदम भिरालो छ। र यहाँ नजिकै अब हस्पिटल पनि छैन। यो डाँडाको यो ढुङ्गाको टुप्पीसम्म सकेसम्म तपाईँहरू चाहिँ अलिकति सक्नुहुन्न भनेदेखि जोडबल नगरिदिनु होला, किनकि लड्यो भने अलिकति दुर्घटना हुने सम्भावना छ। र यहाँ मुनि भिरै भिर पनि रहेछ। त्यस्तो छ कुराकानी चाहिँ है त। अब यहाँबाट फर्किएँ, यस्तो डरमर्दो ठाउँ छ यार। यहाँबाट झऱ्यो भनेदेखि त मान्छे त जीवित हुने सम्भावनै छैन, त्यस्तो खालको ठाउँ रहेछ यो। यस्तो खालको ठाउँ छ है। चट्ट यहाँ चाहिँ माथि एउटा समतल पानी जम्ने पनि ठाउँ रहेछ। बर्खा मासमा चाहिँ यहाँ पानी जम्छ अरे। यतापट्टि जङ्गल छ। फेरि म यहाँबाट झर्नुपर्ने भयो। ल साथीभाइहरू, यो ढुङ्गा चाहिँ एकदमै विशाल रहेछ। अनि यो ओढार हेर्नुभयो भने निकै ठुलो ओढार छ। अनि यो ओढारमा चाहिँ तपाईँको त्यो अजिङ्गरले चाहिँ बास बस्थ्यो भन्ने खालको कुरो पनि रहेछ होइन। यहाँ चाहिँ यस्तो खालको छ यो चाहिँ होइन, पुरै झोडघारी रहेछ है। एकदम हिँड्दा पनि जोगेर हिँड्नुपर्ने रहेछ है साथीभाइहरू। एकदमै विशाल ठुलो रहेछ ढुङ्गा चाहिँ। यहाँबाट हेर्नुभयो भने हेर्नु न, झन्डै तपाईँको 4-5वटा जत्रो घर बन्ने खालको ढुङ्गा चाहिँ यहाँ देख्न सकिन्छ। त्यति विशाल ढुङ्गा रहेछ यो चाहिँ। हामीसँग यस्ता प्रकारका सम्भावना बोकेका ठाउँहरू भएर पनि अहिले हेर्नु न यस्तो छ है। यहाँ हाम्रो आमा र म चाहिँ जाँदैछौँ त्यहाँ।
मैले चाहिँ को हो
हजुर हजुर
एकजना यस्तो पैसा लाग्यो त्यसलाई के थाहा र कहानी बरु मैले सुने अनुसार अलिअलि थाहा छ भनेर नि।
हजुर, हो त।
यो ढुङ्गासँग जोडिएको विभिन्न किंवदन्तीहरू पनि रहेछन्। स्थानीयहरूसँग म भने यसको किंवदन्तीहरूको बारेमा बुझ्न सुरु गरेँ। गाउँलेहरूले भने यस स्थानमा जोडी विशाल नाग बस्ने र यो ढुङ्गामाथि घाम तापेर बस्दथ्यो भन्ने बताउनुभयो।
मैले सुनेको चाहिँ जुन सङ्खुवासभा जिल्लाको सिलिचुङ गाउँपालिका वडा नम्बर 5 याफू साबिक वडा याफू गाविस वडा नम्बर 1 को ताप्छाकमा भन्ने ठाउँमा रहेको आकृति, ढुङ्गामा रहेको आकृति त्यो याफूमा रहँदाखेरि अब उहिलेको उहिलेको कुरा, त्यहाँ धेरै वर्ष बसेको अथवा त्यहीँ उत्पत्ति भएको त्यो नागको एउटा ठुलो कालो ढुङ्गा छ। त्यो कालो ढुङ्गा कस्तो अब पूर्वपट्टि उसको पिठ्यौँ परेको छ भने पश्चिमपट्टि उसको काख जस्तो ओढार जस्तो छ। निकै ठुलो कालो ढुङ्गा छ। त्यसमा आकृति, नागको आकृति हामीले नापेको पनि थियौँ, ठ्याक्कै भन्न मैले सकिनँ त्यसको लम्बाइ। नागराजाको 47 फुट जस्तो लाग्छ, त्यसकै वरिपरि नगेनीको 35 फुट वरिपरि र त्यसको तिनीहरूको बिचमा रहने एउटा सानोको 25 फुट लम्बाइ भएको आकृति छ। अनि ढाडपट्टि पूर्वपट्टिको स्थानमा हेर्दाखेरि स्पष्ट सर्पको आकृति छ। त्यति लामो छ, त्यति ठुलो कालो ढुङ्गा छ। अचम्मै लाग्दो एउटा चाहिँ नि अब विशेष छक्कै पर्ने किसिमको नै आकृतिहरू छ। दिउँसोखेर भनाइ थियो, दिउँसोखेर घाम ताप्न ढाडतिर निस्किन्थ्यो अनि बेलुकाखेर चाहिँ बास बस्न ओढारतिर बस्थ्यो भन्ने सुनेको। अब त्यहाँ चढ्न सितिमितिले सकिँदैन, त्यति ठुलो ढुङ्गा, त्यति अग्लो ढुङ्गा छ, कालो ढुङ्गा। त्यहाँ बस्दाखेरि त्यो नाग उसले केही जीवजन्तुहरू खानेकुरो यस्तोहरू केही पनि खाँदैन थियो। एकदम हावा अनि हावाले ल्याएको फुलको रस, फुलको बास्ना बाहेक अरू केही नखाइकन ऊ जीवित बसिरहन्थ्यो। कुनै पनि जनावरहरू, कुनै पनि पशु पन्छीहरूले उसले आक्रमण गरेर खाने निल्ने त्यस्तोहरू केही थिएन। उसले हावामा फुलको बास्नाहरू मात्रै खाएर जीविका चलाउँथ्यो। उत्तरतिरबाट जब सत्ययुग सकिएपछि उत्तरतिरबाट ल्हासाबाट चाहिँ नि कलियुग अरुणको किनार खेद्दै खेद्दै उँधो ल्यायो। अनि त्यहाँ बस्न उसलाई कलियुगले गर्दाखेरि बस्न नदिने भएर त्यहाँबाट अरुण नदीमा तल बेसीमा अरुण नदी छ, त्यो अरुण नदीको बैठो लागेर भनेको त्यो माथि त्यो नदीमा चढेर नदीबाट बग्दै बग्दै आएर शङ्ख दोभानमा केही वर्ष बस्यो। त्यहाँ पनि नजिक कलियुग आइगएको हुनाले त्यहाँबाट फेरि बैठो लागेर नदी नदी बग्दै गएर पिलुवा खोलाको दोभान, अरुण र पिलुवा खोलाको दोभान त्यहाँ गएर बस्यो। अब त्यहाँ पनि अब कलियुग चाहिँ ल्हासाबाटको पुग्ने अवस्था भयो, तर त्यहाँदेखि उँधो जानलाई फेरि काशीबाट पनि कलियुग उँभो नदी, गङ्गा नदी, अरुण नदी पहिल्याउँदै आएको हुनाले उँधो जान पनि बाटो रोकियो, उँभोबाट त गएकै हो। अनि त्यहाँ बस्दा रहँदा एउटा रातो रातो पहेँलो पहेँलो रङ गरेको ढुङ्गालाई उसले आड लिएर त्यसैले चाट्दै खाँदै बस्दा बस्दै त्यो फुलको रस मात्रै खाएर बाँच्ने अजिङ्गर नाग त्यहाँ गएर ढुङ्गा चाटेर खाँदा पनि उसलाई चाहिँ उसको भोक मेटिएन। त्यस पछाडि साना साना भमराहरू, झिँगाहरू, त्यस्ता अब साना साना चराहरू खान थाल्यो। र पनि उसको पेट, उसको भोक मेटेन। अनि त्यस पछाडि उसले त ठुल्ठुलो चौपायाहरू भनौँ, बाख्रा, घोरल, मृगहरू, जङ्गली जनावरहरू खान थाल्यो सासले तानेर। हुँदा हुँदै त्यो पिलुवा दोभानबाट पारिपट्टि ठिक भोचुर जिल्ला पर्छ। त्यो भोचुर जिल्लामा चाहिँ पानी प्रशस्ति त्यहाँ छैन। गाईबस्तुहरू चाहिँ त्यो बगरमा, अरुणको किनारको बगरमा पानी खानको लागि गाई भैँसी पाडा बाछाहरू बाख्राहरू जो पनि त्यहाँ आउँथे तिनीहरू नै उसले तानेर खाने गर्दथ्यो। अब भेट्यो भने गोठालाहरूलाई पनि तानेर खाने, गाई भैँसीहरू तानेर खाने, रै पनि उसको भोक चाहिँ नमर्ने, उसको भोक नमर्ने, खायो ओऱ्यो टन्न अघायो, एकछिनमै फेरि भोक लाग्न थाल्ने। तर उसको शरीरमा, उसको ज्यानमा चाहिँ कलियुग पसिगएको हुनाले त्यस्तो हुन थालेको भन्ने अब कुरा गर्छन्।
यो याफु सिलिचोङ 5 खोङदा टोल नै हो। त्यहाँनिर नागढुङ्गा छ। त्यहाँनिर नाग जोडी नै थियो अरे भाले पोथी। बस्दा रहँदा त्यो हुर्किँदा बढ्दा ठुलो भएपछि त्यहाँनिर उनीहरूलाई बस्न असुविस्ता भयो अरे भन्ने मैले सुनेर लिएको।
त्यो नाग चाहिँ सुरुमा कहाँबाट आयो बाजे त्यहाँ?
त्यो नाग चाहिँ यतै उताबाट उत्पत्ति भएको होला। उत्पत्ति भएर त्यहाँ बस्दा रहँदा उसलाई ठुलो ठाउँ चाहियो, त्यो ठाउँमा नआँट्ने भयो अरे। र त्यो नाग चाहिँ त्यहाँदेखि घुम्दै घुम्दै जाँदा बोखोङ भएर बोखोङ ओह्रालो जाँदै त्यो पानी पानी खेद्दै जाँदा अरुणमा पुग्यो अरे। छेबुङमा दोभानमा पुगेपछि छेबुङमा दोभानदेखि चाहिँ अरुण पसेर गयो अरे। बैठो हुँदै हुँदै जाँदै खेल्दै ऊ पनि अब उसको पेट पाला गर्दै पेट पाल्नै पर्यो। त्यसो गर्दै अरुणै अरुण गएर पिलुवामा निस्कियो अरे। पिलुवामा निस्केपछि त्यहाँ बास लियो अरे। बास लिएपछि धेरै ख्याति पुऱ्यायो अरे भन्ने मैले सुनेको थिएँ।
नागढुङ्गा भन्ने नाम त्यसको बसेको कारणै किनभने त्यहाँ पहिला अब हामीले नजानेको होइन, सुनिलिएको नकहनु पर्यो होइन।
हजुर
पहिला अब त्यहाँ जुगमा त्यहाँ नाग बसेछ, नाग बसेर त्यहाँ नाग अब कति वर्ष बस्यो होइन, त्यो अब हामीलाई थाहा छैन।
हजुर
नागढुङ्गा भनेको एउटा नक्सा छ, भाले पोथीकै नक्सा छ।
हजुर
अनि त्यहाँदेखि त्यहाँनिर त्यो नक्सा हेर्दा अब गरुडको शत्रुदेखि अब त्यो नाग पनि डर भयो नि त। अनि बच्चा पनि छ। अनि बच्चा माउ भालेपोथी शिर र पुच्छर भइकन बच्चा माझमा राखेर त्यो किनभने त्यसरी शिर यता र उता पाऱ्यो भन्दाखेरि पछाडिकोले पछाडि पुच्छर हुनेले एउटाको टाउको अब अगाडि पछाडि छ होइन, एउटाको पुच्छरतिर टाउको, किन त्यसरी उल्टी र पल्टी यता र उता टाउको भन्दाखेरि त्यो बच्चा
ए हजुर।
जोगाउनुमा गरुडले बच्चा लगाइदिन्छ भनेर उनीहरूको पनि एउटा शत्रु हुँदो रहेछ नि। अनि त्यो बच्चा जोगाउनुमा अनि बच्चा बिचमा छ, अनि त्यो भालेपोथीको शिर र पुच्छर र बच्चालाई माझमा पारेर त्यसरी गरेर ओटाएछ। अनि कुन त त्यहाँ अब कति वर्ष बस्यो त्यो सुनिलिएन हेरिलिएन। यो पनि सुनेको उखान बुढाहरूले पनि हेरिलिएको होइन होला, कसैले हेरिलियो होला, त्यो सोधिएन बुझिएन।
हजुर।
त्यहाँदेखि त्यहाँको नाग गएपछि यो बुखौसोटी त्यहाँबाट गएको गएकै तल अरुणैसम्म ढुङ्गा खोपेर लगेको नक्सै नक्सा छ। खोपेर लगेको त्यहाँ जस्तो त्यहाँ नक्सा ढुङ्गा त्यहीँको त्यही खोपेर त्यहाँदेखि अरुण हेलेछ। अरुण बसेपछि पिलियामा उत्रिएको अरे। अनि पिलियामा पनि हेरियो त्यो ढुङ्गाहरू फोरिहालेको रहेछ।
हजुर।
त्यो सत्य भेलबादी जति त्यो खोला बाढी चल्दा पनि त्यो लगेको छैन। अनि धुलै छ, प्वाल नै छ।
यो नागढुङ्गा चाहिँ मैले यहाँको मेरो सासूहरूले ससुराहरूले यहाँको मान्छेले भनेको कहानी अनुसार मैले सुनेको, यो याफमा यो ढुङ्गामा नाग बस्यो अरे। अनि नाग बस्यो अरे र यो ढुङ्गामा थियो अरे।
हजुर।
अनि यो भालेर पोथी अरे। यो ऊ चाहिँ एउटा बच्चा पनि टाढोदेखि हेर्दा अलिकति नक्सा देखिन्छ। अनि यहाँदेखि चाहिँ यो नाग चाहिँ यो यहाँदेखि बास गएपछि यो खोल्सै खोल्सा यो उँधो, यो यहाँ पर ठुलो खोल्सी छ, त्यो खोल्सादेखि उँधो जाँदा उसले खोपेर लागेको पुरा यस्तो छ क्या, यत्रो पानीमा अरू खोल्सीमा छ नि त खोल्सीहरू कत्रो खोल्सीहरू छ, तर त्यसरी खोपेको छैन। यो एउटा अचम्म लाग्दो पाइलाएर जानु हो भने छ। यहाँदेखि खोप्दै लागेको यो हेर्नु, यो बुङलिङ पारी त्यतातिर पनि यस्तो पारीपट्टि हेर्दा कस्तो चिल्लो चिल्लो खोप्चे छ। अनि त्यो चाहिँ यहाँको नागले खोप्दै खोप्दै गएको अरे। अनि पिलुवामा पुगेपछि चाहिँ बास बसेछ अरे त्यहाँ। अनि पारिवारीको वस्तुहरू ऊ चल्नु नसकेपछि आहारा चाहेपछि उसले सासले तान्ने अरे, पारीको वारीको मान्छेहरू गाई भैँसीहरू खाने अरे। यो चाहिँ उनीहरू घाम ताप्नु निस्किँदा त्यो माथि दाग बसेको अरे, मैले सुनेको अनुसार चाहिँ ओडारमा बस्ने।
मतलब तिनीहरू बस्ने चाहिँ ओडारमा बस्थ्यो? ए हजुर।
अनि त्यो चर्नु चाहिँ माथितिर अब डुलेछ नि, त्यतिखेर त्यो दाग बसेको अरे।
ए यो जुन घेरा जस्तो देखिँदैछ त्यो घेरा चाहिँ उनीहरू हिँडेको यो घेरा हो?
हजुर, हिँडेको दाग।
ए जस्ट त्यो चाहिँ मान्छेले त्यस्तो के रङसङ लगाएको त होइन यो?
होइन होइन, यो होइन होइन, कहिले पनि होइन।
ए अब त्यो अजिङ्गर यहाँ बस्थ्यो, अनि त्यो अजिङ्गर यहाँ जाँदाखेरि चाहिँ यतातिरबाट पुरै पुवालै बनाएर गयो भन्नुभयो होइन?
पुवालाई ढुङ्गा खोपेर हेर्नै छ, यो खोल्सामा हेर्नै छ, उँभोतिर छैन।
हजुर
त्यहाँदेखि उसले यस्तो राम्रो खोपेर त्यो ऊ चाहिँ अब यो ठुलो ठुलो सरपार भएपछि चर्नु सक्दैन अरे कि, अनि नदीमा बग्छ अरे।
हजुर।
अनि ऊ त्यो खोल्सै खोल्सा गएछ र अरुणमा मिसिएछ अरे। अरुणदेखि चाहिँ ऊ बग्दै बग्दै जाँदा चाहिँ अब उसले सत्ययुगमा नभए ढुङ्गा त्यत्रो मार्तोलले ठटाउँदा पनि कति गाह्रो हुन्छ। हेर्नु छ त्यहाँदेखि योदेखि यो खोल्सीदेखि ठाउँ ठाउँमा त्यस्तो खोपिएको छ ढुङ्गा, यहाँदेखि उँभो छैन त। अब उँभो अब मकालु कहाँ कहाँसम्म अरुण त त्यही हो नि त, त्यही खोलाले बरु चिल्लो छ, त्यसरी खोपिएको छैन।
हजुर हजुर। ए हजुर
तपाईँ हेर्नु सक्नुहुन्छ यो बुङलिङको बाटो जानुहोस्, वारिपट्टि त अब देख्दैन, सङ्खुवा दोभानमा अरू यता पनि छ।
हजुर हजुर। त्यो पर सङ्खुवा सभामा, ए के सङ्खुवा दोभानमा?
यो यता हेर्दै हेर्दै यो पारिपट्टि जानुहोस् कि ठाउँ ठाउँ सबैमा त होइन कि भिरमा पानी ठोकिएको जस्तो हुन्छ, तर यत्रो चिल्लो चिल्लो ओखल खोलेको जस्तो छ।
हजुर।
अब नागले नै गारेको भन्ने ऊ छ, नभए त यो पानीले त उँभोतिर पनि खोप्नु पर्ने त।
त्यो चाहिँ नागले नै गरेको भन्ने तपाईँहरूको?
त्यो पहिलाउनु पर्छ। यहाँ तल झारेकैसम्म नै उसले यस्तो यस्तो खोपेको छ क्या, यतातिर प्वाल बनाएको छ।
ए प्वाल बनाएको छ।
अब पुरै चाहिँ होइन यतातिरै छ, हेर्दा एउटा अचम्म लाग्दो छ।
सिलिङचोङ गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो नागढुङ्गालाई अझ धेरै प्रचार प्रसार गर्न सके धेरैभन्दा धेरै पर्यटकहरू भित्राउन सकिने सम्भावना रहेछ। तर अझै पनि यो कुना कन्दराभित्र लुकेको स्थान प्रचार प्रसारको अभावमा लुकेर बसेको छ। सम्बन्धित निकाय र सरोकारवालाहरूले यस स्थानको अझ प्रचार गरी आवश्यक पूर्वाधारहरू निर्माण गर्न सके अवश्य पनि भविष्यमा यो एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ। नागढुङ्गामा बस्ने अजिङ्गर कहाँ गएर मर्यो यो बुझ्नको लागि इन्ड स्क्रिनको यो भिडियो हेर्नुहोला। नागढुङ्गालाई निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। म पनि नागढुङ्गाबाट अन्य कुना कन्दरामा लुकेर बसेको नयाँ स्थानहरूको अवलोकन गर्न अगाडि बढिरहे।